स्थानीय तहको निर्वाचन मिति घोषणामा ढिलाइ भएको भन्दै चौतर्फी आलोचना, केही दिनभित्रै मिति घोषणा हुने सरकारको भनाई। लक्षित जनसङ्ख्यामध्ये 72.3%ले कोभिड-19 विरुद्धको दुवै मात्रा खोप लगाएको स्वास्थ्य मन्त्रालयको दावी। पछिल्लो पटक नेपालमा 1714 जनामा कोरोना संक्रमण पुष्टि। 4 वर्षको अवधिमा प्रदेश 1मा 54वटा कानुन निर्माण गठन भएको 4 वर्ष हुँदा पनि नामाकरण भने गर्न सकेन। बेलायती प्रधानमन्त्री जोन्सनलाई राजीनामाको दबाव बढ्दै पूर्व मन्त्रीद्वारा अविश्वास प्रस्ताव पेश। र बेजिङ विन्टर ओलम्पिकमा पहिलो स्वर्ण नर्वेलाई, नेदरल्यान्ड पदक तालिकाको दोस्रो स्थानमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुनिता र सुरज। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सरकारले स्थानीय तहको निर्वाचन मिति केही दिनमै तोक्ने तयारी गरेको छ। सत्तारूढ गठबन्धनले स्थानीय तहको निर्वाचन मिति घोषणा गर्न आलटाल गरिरहेको चौतर्फी आलोचना हुन थालेपछि केही दिनभित्रै सरकारले मिति तोक्ने तयारी गरेको हो। निर्वाचन आयोगले आगामी जेठ 4 गतेका लागि निर्वाचन गर्न सकिने प्रस्ताव गरेपछि सबैको ध्यान सरकारको निर्णयतर्फ सोझिएको छ।
निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनबाट निर्वाचित पदाधिकारीको समयावधि आगामी जेठ 5 गते सकिने भन्दै सो अगावै स्थानीय तहको निर्वाचन सम्पन्न गर्न सरकारलाई परामर्श दिएको छ। जेठ 5 गते अगावै स्थानीय तहको निर्वाचन गराउनु संवैधानिक र कानूनी दायित्व रहेको भन्दै आयोगले जेठ 4 गते बुधबारका दिन स्थानीय तहको निर्वाचन एकै दिन गर्ने गरी मिति तोक्न परामर्श दिएको हो। आयोगको परामर्श अनुसार सरकारले मिति तोक्ने तयारी गरेको छ। सरकारका प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अब बस्ने मन्त्री परिषद बैठकबाट स्थानीय तह निर्वाचनको मिति तोक्ने सरकारको तयारी रहेको बताउनुभयो।
स्थानीय निर्वाचनका निमित्त निर्वाचन आयोगले सरकारलाई परामर्श दिइसकेको छ र सरकारले अब बस्ने मन्त्री परिषदको बैठकद्वारा निर्वाचन आयोगले दिएको परामर्शलाई दृष्टिगत गरेर निर्वाचनको मिति घोषणा गर्छ। म तपाई मार्फत सबै देशवासीमा आग्रह गर्न चाहन्छु कि अब स्थानीय तहको निर्वाचनको तयारीमा जुटेर मुलुकलाई आवधिक निर्वाचनको जुन महत्व छ, जुन सिद्धान्त छ, त्यस अनुसार अगाडि बढ्नका निमित्त म आग्रह गर्छु।
निर्वाचनको व्यवस्थापनका लागि पनि मिति घोषणा गर्न ढिला भइसकेको भन्दै निर्वाचन आयोगले निरन्तर सरकारलाई ताकेता गरिरहेको छ। स्थानीय तह निर्वाचन ऐनको दफा 4 ले निर्वाचनको मिति तोक्नु अघि सरकारले आयोगसँग परामर्श गर्नुपर्ने व्यवस्था गरेको छ। सोही व्यवस्था अनुसार आयोगले सरकारसँग निर्वाचनका लागि मिति पनि प्रस्ताव गरिसकेको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले सरकारले चाँडै नै मिति तोक्ने विश्वास व्यक्त गर्नुभयो।
आयोगले औपचारिक रूपमा आफ्नो प्रस्ताव सहित मंगलबार अब त्यत्रो सामान्य प्रधानमन्त्रीज्यू लगायतको टोलीलाई भेट गरेपछि बुधबार छुट्टी भयो, शनिबार बिदा, आज बिदै भयो, बीचमा 2 दिन थियो। अब आउने क्याबिनेटको बैठकबाट निर्णय होला भन्ने अपेक्षा गरेको छ आयोगले।
स्थानीय तहको निर्वाचनबारे संविधान र ऐनमा रहेका व्यवस्था बाझिएका कारण त्यसलाई सच्याएर चुनावको मिति घोषणा गर्ने सत्तारूढ दलका कतिपय नेताले अभिव्यक्ति दिइरहेका छन्। विपक्षी दल भने अहिलेकै अवस्थामा चुनावमा जाने आँट नभएका कारण सरकारमा रहेका दलहरूले आलटाल गरिरहेको आरोप लगाउन थालेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली।
हामीलाई देखाएरै त्यहाँ बन्दरबाँट चलिरहेको, हामीलाई देखाउने र अनि हाम्रो नाममा चाहिँ बन्दरबाँट चलिरहेका छ। हामी भनिरहेका छौँ संविधान बमोजिम, कानुन बमोजिम र आवश्यकता अनुसार लोकतान्त्रिक प्रणालीका आधारभूत मूल्य, मान्यता, आवश्यकता र यसका अभ्यासहरूलाई निरन्तरता दिने यस कुराका निम्ति स्थानीय तहको निर्वाचन कमसेकम निर्वाचन आयोगले सिफारिस गरेकै समयमा जेठ 4 मा हुनुपर्दछ र यसलाई विभिन्न चरण उपचरण गरेर यसपल्ट गर्ने होइन, एकै चरणमा गरिनुपर्छ।
दोस्रो पटक प्रस्तावित मितिमा निर्वाचन हुने हो भने अब 103 दिन मात्रै बाँकी छ। यसअघि 2074 सालमा पनि निर्वाचनका लागि विभिन्न मिति तय हुँदै निर्वाचन सम्पन्न भएको थियो। सरकारले आफ्नो अनुकूलता अनुसार निर्वाचनको मिति तोक्ने गरेको छ। राजनैतिक दलहरूले चाहेको समयमा मात्र निर्वाचन भइरहेको पहिलेदेखिकै अभ्यास देखिएको छ। पूर्व प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादव स्थानीय तहको निर्वाचनका लागि दलहरू दलीय स्वार्थबाट मुक्त हुनुपर्ने बताउनुहुन्छ।
को दलीय स्वार्थबाट मुक्त हुनुपर्छ। स्वार्थ भनेको यो निर्वाचनमा दलीय स्वार्थबाट मुक्त हुनुपर्छ। उनीहरूको दलको आफ्नो स्वार्थ हुन्छ, विकास गर्ने, निर्वाचनमा अधिकतम सिट प्राप्त गर्ने जस्ता कुराहरू होलान्। उहाँहरूको सरकारमा जाने, सत्तामा जाने त्यो अलग कुरा हो, तर निर्वाचनलाई प्रभावित पार्ने किसिमको दलीय स्वार्थबाट उहाँहरू मुक्त हुनुपर्छ। उहाँहरूले निर्वाचन गराउने सम्पूर्ण व्यवस्थापकीय अधिकार, संविधानमा उल्लेख गरिएको जुन अधिकारहरू छ त्यसलाई सुनिश्चित गर्नको लागि निर्वाचन आयोगलाई त्यो अधिकार त हुनुपर्छ। अब सबै अधिकार दिएको छ, तर मिति घोषणा गर्न नदिने, हुइसिल बजाउने अधिकार जुन छ सरकारले राखेको छ भने त्यो अवस्थामा त निश्चित रूपमा निर्वाचन समयमा हुँदैन, अप्ठ्यारो अवस्था हुन्छ।
स्थानीय तहबाट निर्वाचित पदाधिकारीहरूको 5 वर्ष कार्यकाल आगामी जेठ 5 गतेबाट सकिँदैछ। स्थानीय तहको निर्वाचन गर्न कम्तीमा 53 वटा क्रियाकलापहरू सम्पन्न गर्नुपर्ने आयोगले जनाएको छ। यसका लागि 120 दिन आवश्यक पर्ने आयोगको भनाइ छ। यसअघि पनि निर्वाचन आयोगले माघको पहिलो साता निर्वाचन मिति नतोकिए प्राविधिक व्यवस्था पकिए एवं व्यवहारिक दृष्टिले निर्वाचन गर्न कठिन हुने भन्दै राजनैतिक दल र सरोकारवाला सबैको ध्यानाकर्षण गराएको थियो। यसअघि स्थानीय तह निर्वाचन 3 चरणमा 2074 सालमा भएको थियो। 6 महानगरपालिका, 11 उपमहानगरपालिका, 276 नगरपालिका र 460 गाउँपालिकामा 3 चरणमा 2074 वैशाख 31, 2074 असार 14 र 2074 असोज 2 मा निर्वाचन सम्पन्न भएको थियो। सो निर्वाचन नेपालको संविधान 2072 लागू भए पश्चात सम्पन्न भएको पहिलो स्थानीय तहको निर्वाचन थियो। संविधान जारी भएपछि दोस्रो पटक हुने स्थानीय तह निर्वाचनलाई दलहरूबीच बन्ने समीकरणले रोचक बनाउने अपेक्षा गरिएको छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
सरकारले लक्षित जनसङ्ख्या मध्ये 18 वर्ष वा सोभन्दा माथिका 72.3 प्रतिशतले कोभिड-19 विरुद्धको दुवै मात्रा खोप लगाएको दावी गरेको छ। यस्तै 88.1 प्रतिशतले खोपको एक मात्रा लगाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसैबीच पछिल्लो पटक नेपालमा 1714 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार 8513 जनामा गरिएको परीक्षणका क्रममा सो संख्यामा संक्रमण पुष्टि भएको हो। थप 9 जना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 11,803 पुगेको मन्त्रालयको तथ्याङ्क छ। मुलुकभर 52,780 जना सक्रिय संक्रमित छन्।
प्युठानको गौमुखी गाउँपालिका स्थित ओखरपाटामा जीप दुर्घटना हुँदा 8 जनाको मृत्यु भएको छ। 6 जनाको घटनास्थलमा र जिल्ला अस्पताल बिजुवारमा उपचारको क्रममा 2 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय प्युठानले जनाएको छ। नौबहिनी गाउँपालिकाको लुङबाट दुलही लिएर गौमुखी गाउँपालिकाको लिवाङ जाँदै गरेको ग 1 ज 5092 नम्बरको जीप ओखरपाटामा आज बिहान दुर्घटनामा परेको हो। दुर्घटनामा 39 वर्षीय बसन्त खड्का, उनकी श्रीमती 39 वर्षीय बसन्ती, छोरी 13 वर्षीय एलिसा, 32 वर्षीय खिमबहादुर खत्री, 50 वर्षीय नन्दी खड्का, 30 वर्षीय केसरी खड्का, 50 वर्षीय बलबहादुर बुढा र 18 वर्षीय विपना जीसीको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते बेहुला बेहुली सहित 5 जनालाई थप उपचारका लागि बुटवल पठाइएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। जीप सडकदेखि 300 मिटर तल खोल्सामा खसेको थियो। दुर्घटनामा घाइते भएका अन्य 5 जनाको जिल्ला अस्पताल बिजुवारमा उपचार भइरहेको छ।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत सुनसरीको कोशी गाउँपालिका 1मा बस र ट्रक जुत्दा 3 जनाको मृत्यु भएको छ। 16 जना घाइते भएका छन्। पूर्वबाट पश्चिमतर्फ आउँदै गरेको ना 8 ख 8493 नम्बरको बस र विपरीत दिशामा रहेको ना 5 ख 2996 नम्बरको ट्रक जुत्दा 3 जनाको घटनास्थलमा मृत्यु भएको ट्राफिक प्रहरीले जनाएको छ। बस ट्रक ठोकिएर आगलागी हुँदा बसमा 2 जना र ट्रकमा 1 जनाको मृत्यु भएको हो। यसैबीच पूर्वी नवलपरासीको दुम्कीबासमा स्कुटर दुर्घटना हुँदा एक युवकको मृत्यु भएको छ। दुर्घटनामा विनय त्रिवेणी गाउँपालिका 1 का शिव भूषालको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ।
प्रदेश 1 को प्रदेशसभा स्थापनाको 4 वर्षको अवधिमा 54वटा कानून निर्माण भएको छ। अन्य प्रदेशको तुलनामा सबैभन्दा पहिला राजधानी टुङ्गो लगाए पनि प्रदेशको नामाकरणमा पछि परेको प्रदेश 1ले कानून निर्माणमा गरेका प्रगति समेटेर सहकर्मी देवनारायण शाहले तयार पारेको रिपोर्ट।
सबैभन्दा पहिले 2076 वैशाख 26 गते नै प्रादेशिक राजधानी टुङ्ग्याउन सफल भएको प्रदेश 1 ले 4 वर्ष बितिसक्दा पनि प्रदेशको नाम भने जुराउन सकेको छैन। प्रदेश सभाले पारित गरेका 54 वटा कानून मध्ये मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 11, आन्तरिक मामिला तथा कानून मन्त्रालयले 13, आर्थिक मामिला तथा योजना मन्त्रालयले 13 वटा कानून बनाएका छन्। यस्तै भौतिक पूर्वाधार विकास मन्त्रालयले 5, सामाजिक विकास मन्त्रालयले 5, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले 2 र उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले ल्याएको 5 वटा कानून प्रदेश सभाले पारित गरिसकेको छ। प्रदेश सभाको कार्यकाल 1 वर्ष मात्रै बाँकी रहेको अवस्थामा पनि आवश्यक कानून निर्माण गर्न अझै सकेको छैन। सभामुख प्रदीप कुमार भण्डारीले प्रदेश सभाले 4 वर्षमा 54 वटा कानून निर्माण, प्रदेशको राजधानी टुङ्ग्याउने र प्रदेश सभा भवन निर्माण गर्नु उपलब्धि भएको बताउनु भएको छ। प्रदेश सभाले 4 वर्षमा प्रदेशको नामकरण गर्न नसक्नु कमजोरी भएको छ। प्रदेश सभामा 4 वर्षमा संसदीय प्रक्रियामा आएको सामान्य अवरोध बाहेक कुनै किसिमको चुनौतीको सामना गर्नु नपरेको भण्डारीको दावी छ। चालु हिउँदे तथा नवौं अधिवेशनको बैठक गत मंसिर 1 गतेदेखि बस्न सकेको छैन। मुख्यमन्त्री राजेन्द्र कुमार राईले मंसिर 1 गते प्रदेश सभाबाट विश्वासको मत लिएदेखि अर्को बैठक भने बस्न सकेको छैन। प्रदेश सरकारले बिजनेस नदिँदा प्रदेश सभाको बैठक अन्यलमा परेको छ। हिउँदे अधिवेशनलाई विधेयक अधिवेशन पनि भनिन्छन्, तर असोज 22 गतेबाट सुरु भएको हिउँदे अधिवेशनले हालसम्म एउटा पनि विधेयक पारित गर्न सकेको छैन। विधेयकै पारित नगरी हिउँदे अधिवेशन अन्त्य हुने परिस्थिति निर्माण भएको प्रदेश सभा सचिवालयका एक अधिकृतले बताउनुभयो। तत्कालीन मुख्यमन्त्री भीम प्रसाद आचार्य नेतृत्वको सरकारले ल्याएको केही प्रदेश ऐनलाई संशोधन गर्न बनेको विधेयक 2078, प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्नेको विधेयक 2078 र प्रदेश अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2078 हाल प्रदेश सभामा विचाराधीन छ। जसमध्ये केही प्रदेश ऐनलाई संशोधन गर्न बनेको विधेयक र प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक छलफलका लागि समितिमा पुगेको छ। प्रदेश अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रदेश सभामा पेश भएको हो। 3वटा विधेयक मध्ये प्रदेश ऐनलाई संशोधन गर्न बनेको विधेयक 2078 मन्त्री परिषदको पुस 29 गतेको बैठकले फिर्ता लिने निर्णय भने गरेको छ। बिजनेस अभावमा प्रदेशको बैठक बस्न सकेको छैन। प्रदेश निजामती ऐन, प्रदेश लोकसेवा आयोग ऐन संशोधन हुन नसक्दा लोकसेवा आयोगले कर्मचारी भर्नाको प्रक्रिया अघि बढाउन सकेको छैन। प्रमुख प्रतिपक्षी दल एमालेका प्रदेश सांसद तथा पूर्व आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कार्कीले प्रदेश सभा गठन भएको पहिलो र दोस्रो वर्ष राम्रै बिते पनि तेस्रो वर्षबाट राष्ट्रिय राजनीतिको असर प्रदेश सभामा समेत देखिएकाले असहज परिस्थिति निर्माण भएको बताउनुहुन्छ। प्रदेश सभाबाट पारित कानून कार्यान्वयनको अवस्था पनि कमजोर भएकाले प्रदेशमा व्यथिति बढेको छ। मुख्यमन्त्री राईले अब चाँडै प्रदेश सभाको बैठक बोलाएर विधेयक निर्माणका साथै प्रदेशको नामकरण प्रक्रिया अघि बढाउने तयारी गरेको बताउनुभयो। रेडियो कान्तिपुरका लागि देवनारायण शाह, मोरङ।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। जलवायु परिवर्तनका कारण सगरमाथा क्षेत्रमा रहेको हिमनदी निकै तीव्र गतिमा पग्लिरहेको एक अध्ययन सार्वजनिक भएको छ। अमेरिकाको मेन विश्वविद्यालयको टोलीले गरेको अध्ययन अनुसार साउथ कोल हिमनदीमा पछिल्लो 25 वर्षमा 180 फिट बाक्लो हिउँ पग्लिएको हो। समुद्री सतहबाट 7906 मिटरको उचाइमा रहेको हिमनदी जम्न लागेको समयमा भन्दा 80 गुणा तीव्र गतिमा पग्लिरहेको पाइएको हो। बढ्दो तापक्रम र तीव्र गतिमा हावा चल्दा हिमनदी तीव्र गतिमा पग्लिरहेको विश्वविद्यालयले जनाएको छ। सन् 1990को दशकमा पाइएको भएको अध्ययन अनुसार जम्नका लागि 2000 वर्ष लागेको हिमनदी 25 वर्षमा पग्लिएको प्रकाशित जर्नलमा उल्लेख छ। हिमनदी पग्लिँदै गर्दा सगरमाथाको उच्च भाग तथा हिमाली क्षेत्रमा कालो देखिन थालेको छ। 10 जना वैज्ञानिकहरूको टोलीले विभिन्न हिमनदीको अध्ययन गरेका थिए।
भोलिदेखि मौसममा क्रमिक रूपमा सुधार हुँदै जाने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका वरिष्ठ मौसमविद निराजन सापकोटाले पश्चिमी क्षेत्रमा आजैबाट सुधार भएको जानकारी दिनुभयो।
हिजो अस्ति जस्तो जुन पश्चिमी न्यूनचापीय प्रणालीले जुन पानी परेको थियो त्यो चाहिँ अब क्रमिक रूपमा भोलिदेखि सुधार हुन्छ र आजैबाट चाहिँ पश्चिममा जुन पहिलाको सिस्टम थियो त्यसमा चाहिँ चेन्ज भएर बदलीको अवस्था अलिकति चाहिँ अलि सुधार हुँदै आएको अवस्था छ। यद्यपि अहिले पहाडी क्षेत्रहरूमा केही स्थानहरूमा चाहिँ पश्चिमपट्टि पनि आंशिक बदलीको अवस्था रहेको छ भने प्रदेश नम्बर 1, 3 र गण्डकी प्रदेशसम्म त्यहाँ चाहिँ आंशिकदेखि सामान्य बदलीको अवस्था छ। भोलिबाट चाहिँ यो चाहिँ क्रमिक रूपमा सुधार हुँदै जान्छ। सोमबार प्रदेश नम्बर 1, मधेस प्रदेश, बागमती र गण्डकी प्रदेशहरूमा चाहिँ आंशिकदेखि सामान्य बदलीको अवस्था रहन्छ र केही पूर्वी र पश्चिमी भूभागका उच्च पहाडी र हिमाली भूभागमा थोरै स्थानमा हल्का हिमपातको सम्भावना पनि रहन्छ, तर पहाडी क्षेत्रमा एक दुई स्थानमा वर्षा भए पनि खासै वर्षा हुने जस्तो सम्भावना चाहिँ देखिँदैन। क्लाउडीको अवस्था चाहिँ देखिन सक्छ। त्यसपछि फेरि मङ्गलबारदेखि चाहिँ सुधार हुन्छ।
माघको अन्त्य अन्त्यतिर रहेकाले चिसो बढ्दै जाने सम्भावना रहेको उहाँको भनाइ थियो।
भ्रातृ एवं शुभेच्छुक संस्थाको म्याद थप लगायत विषयमा छलफल गर्न नेपाली काङ्ग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको बैठक यही माघ 27 गतेका लागि बोलाएको छ। काङ्ग्रेसका अनुसार कोरोना लगायत कारणले हुन नसकेका पार्टीका जिल्ला अधिवेशन लगायत विषयमा बैठकमा छलफल हुनेछ। म्याद सकिए पनि महाधिवेशन नहुँदा कङ्ग्रेसका भ्रातृ संगठन भद्रगोल अवस्थामा छ। सभापति शेरबहादुर देउवाले अघिल्लो साता कार्य सम्पादन समितिका सदस्य मनोनित गरेपछि पहिलो पटक सो निकायको बैठक बस्न लागेको हो।
एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सत्ता गठबन्धनको मूल उद्देश्य आफूहरूको पार्टीलाई समाप्त गर्ने खेलमा रहेको आरोप लगाउनु भएको छ। पाँच दलीय गठबन्धनले मुलुकको आर्थिक विकास र समृद्धिका एजेन्डामा चासो नदिई एमालेलाई समाप्त गर्ने ध्याउनमा लागेको वरिष्ठ उपाध्यक्ष पोखरेलको भनाइ छ। फ्रेस चौतारी नेपालद्वारा स्थापना दिवसको अवसरमा आज आयोजित कार्यक्रममा बोल्दै पोखरेलले वर्तमान सरकारले संघीयतालाई कमजोर बनाउन खोजेको आरोप लगाउनुभयो।
कान्तिपुर डायरीमा अब सिन्धुली डायरीको पालो।
सिन्धुली डायरीमा राजकुमार कार्कीको नमस्कार। विद्यार्थीको पढाइ प्रभावित हुन नदिन सिन्धुलीका सामुदायिक विद्यालयले घुम्ती कक्षा सञ्चालन गरेका छन्। सामुदायिक विद्यालयले स्वास्थ्य मापदण्ड अपनाई विद्यार्थीलाई वैकल्पिक माध्यमबाट पढाइ गर्न घुम्ती कक्षा सञ्चालन गरेका हुन्। 12 देखि 17 वर्ष उमेर समूहका विद्यार्थीलाई खोपसँगै पढाइ निरन्तर होस् भन्ने उद्देश्यले स्वास्थ्य मापदण्डको पालना गरी टोलमा शिक्षक खटाएर घुम्ती कक्षा सञ्चालन गरेको प्रभात माविका प्रधानाध्यापक अरुण कुमार थिङले बताउनुभयो। कमलामाई नगरपालिका 13 स्थित बालज्योति प्राविको भवनमा छाना र शौचालयको तत्काल व्यवस्था गर्न स्थानीयले नगर प्रमुखसँग माग गरेका छन्। दलित र तामाङ जातिको बाहुल्यता रहेको गाउँको प्राविमा स्थान अभावका कारण विद्यार्थीलाई एउटै कक्षामा राखेर पढाउनु पर्ने बाध्यता छ। दुई कोठे विद्यालय भवनमा छाना हालिदिन र शौचालय निर्माण गरिदिन स्थानीयले नगर प्रमुख खड्गबहादुर खत्रीसँग माग गरेका हुन्। दुई कोठे भवनमा छाना हालिदिने नगर प्रमुख खत्रीले आश्वासन दिनुभएको छ। सिन्धुलीका 9वटा स्थानीय तहमध्ये 7वटामा 10 वर्षको अवधिमा पनि जनसङ्ख्या नबढेको पाइएको छ। केन्द्रीय तथ्याङ्क विभागले हालै सार्वजनिक गरेको राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक विवरण अनुसार दुधौली नगरपालिका र मरिड गाउँपालिकामा मात्रै जनसङ्ख्या बढेको छ। जिल्लाको कुल जनसङ्ख्या 3,00,117 रहेको छ। 10 वर्षमा जिल्लामा 3,925 जनसङ्ख्या बढेको पाइएको छ। स्वास्थ्य संस्थाको अभावमा हरिहरपुर गढी गाउँपालिकाका अधिकांश गर्भवती घरमै सुत्केरी गराउन बाध्य छन्। गाउँमा प्रसुति सेवा लिन स्वास्थ्य संस्था नहुँदा गर्भवती घरमै सुत्केरी हुन बाध्य भएको स्थानीयले जनाएका छन्। हवस् त सिन्धुली डायरी आजलाई यति नै। राजकुमार कार्की बिदा हुन्छु। नमस्कार।
सिन्धुली डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। पर्साको वीरगञ्ज स्थित सिर्सिया सुक्खा बन्दरगाह नाकाबाट चिनीको आयात बढेको छ। स्वदेशी किसानले चिनी मिललाई उधारोमा उखु बिक्री गरिरहेको अवस्थामा सिर्सिया सुक्खा बन्दरगाह हुँदै ठूलो परिमाणमा भारतबाट चिनीको आयात हुने गरेको पाइएको हो। चालु आर्थिक वर्षको 6 महिनामा सो नाका हुँदै 1.5 अर्ब रुपियाँ बढीको चिनीको आयात भएको छ। बन्दरगाह स्थित भन्सार कार्यालयको तथ्याङ्क अनुसार गत साउनदेखि पुससम्ममा 1 अर्ब 52 करोड 4 लाख 10 हजार रुपियाँ बराबरको चिनी आयात भइसकेको छ। चिनी आयातबाट 6 महिनामा 44 करोड 28 लाख रुपियाँ राजस्व संकलन भएको छ। गत आर्थिक वर्षको यसै अवधिमा 1 अर्ब 8 करोड 6 लाख 56 हजार रुपियाँ बराबरको 2 करोड 29 लाख 82 हजार किलो चिनी आयात भएको थियो।
नेपाल दूरसञ्चार प्राधिकरणको ग्राहक संख्या 2 करोड नागेको छ। दूरसञ्चार प्राधिकरणको 18औं वार्षिक उत्सवको अवसरमा सार्वजनिक गरिएको तथ्याङ्क अनुसार गत मङ्सिर मसान्तसम्ममा कम्पनीको ग्राहक 2 करोड 27 लाख भन्दा बढी पुगेको छ। हाल मुलुकको करिब 74-75% जनसङ्ख्यामा नेपाल टेलिकमको सेवाको पहुँच पुगेको कम्पनीको दावी छ। कम्पनीका अनुसार जीएसएम मोबाइल सेवाका ग्राहक 2 करोड 16 लाख 45 हजार, सीडीएमएका 4 लाख 38 हजार र पीएसटीएनका सेवा ग्राहक 5 लाख 29 हजार रहेको टेलिकमले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनलाई राजीनामा दिन दबाव बढ्दै गएको छ। कोरोना महामारीको समयमा नियम तोडेको विषयलाई लिएर विभिन्न सांसद तथा पूर्व मन्त्रीले राजीनामा दिन दबाव दिइरहेका छन्। पूर्व मन्त्री निक गिभले प्रधानमन्त्री जोन्सनमाथि अविश्वासको प्रस्ताव पेश गर्नुभएको छ। गत सेप्टेम्बरमा बोरिस जोन्सनको फेरबदलमा आफ्नो पद गुमाएका पूर्व मन्त्री गिभले मतदाताहरूमा विश्वास पुनर्स्थापित गर्न प्रधानमन्त्री परिवर्तन गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। कोरोनाको समयमा प्रतिबन्ध उल्लङ्घन गर्दै प्रधानमन्त्री जोन्सन विभिन्न पार्टीहरूमा सामेल भए पश्चात आलोचना भइरहेको छ।
अब खेल समाचार। बेजिङ विन्टर ओलम्पिकमा पहिलो स्वर्ण युरोपेली मुलुक नर्वेले जितेको छ। नर्वेका थेरिज जोहगले महिलातर्फ 7.5 किलोमिटर क्रस कन्ट्री स्किङ स्वर्ण जितेकी हुन्। पहिलो नतिजा अनुसार नर्वे 2 स्वर्णसहित पहिलो स्थानमा छ। नेदरल्यान्ड्स 1 स्वर्णसहित पदक तालिकाको दोस्रो स्थानमा छ। 1 रजत र 1 काँस्य पदक जितेको रुस तेस्रो स्थानमा छ। एक एक रजत पदक जितेका फ्रान्स र इटाली क्रमशः चौथो र पाँचौं क्रममा छन्।
अस्ट्रेलियन क्रिकेट टिमका मुख्य प्रशिक्षक जस्टिन लेङ्गरले राजीनामा दिएका छन्। क्रिकेट बोर्डले आगामी टी20 विश्वकपसम्म सम्झौता कायम राख्न चाहे पनि 51 वर्षीय लेङ्गरले राजीनामा दिएका हुन्। सन् 2018मा अस्ट्रेलियन टिमको जिम्मेवारी लिएका उनले टोलीलाई टी20 विश्वकप र एसेस सिरिज जिताएका छन्।
अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि सुनिता र सुरज बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।